उहुँ।
यहीँ राखेर चाहिँ लगभग लगभग 30-35 जनालाई सेवा चाहिँ दिइसकेका छौँ र यो बढ्ने क्रम निरन्तर बढी नै रहेको छ। यसरी चाहिँ उहाँहरूको साथ सहयोग पनि चाहिँ रहेको र भोलिन्टियरका रूपमा उहाँहरू आफै पनि यहाँ खटिनु भएको छ र ज्वरो अत्याधिक रूपमा ज्वरो आइरहेको ठाउँमा पानीपट्टि पनि उहाँहरू आफैले पनि चाहिँ गरिदिइराख्नु भएको छ।
हजुर।
त्यो अवस्था चाहिँ छ र अहिले त्यसरी चाहिँ उपचार गराइराखेका छौँ। एचए चाहिँ सरोज बास्तोला सर उहाँहरूसित चाहिँ बिहानै सल्लाह गरेर हामी आज 6:30 बजेदेखि नै कलेक्सन गर्न बाटा हिँड्ने साथीलाई पनि हामीलाई चिया खाउँ भनौँ भने हामीलाई चिया दिनु पर्दैन, बरु एक कप चियामा कतिवटा सिटामोल आउँछ त्यो दिनुहोस् भन्ने अभियानै जस्तो चाहिँ चलायौँ। हामीले चाहिँ लगभग चाहिँ 35 भन्दा माथि पुर्यायौँ।
बेड चाहिँ 21 बेड सञ्चालन भयो अहिले।
उपचार भएर घर फर्किएका पनि छन्?
फर्किसक्नुभयो, धेरैजना चाहिँ गइसक्नु भएको छ। अहिले केही कम, धेरै नै चाहिँ कम भएको छ, आउने क्रमहरू हुन्छ।
परीक्षणको रिपोर्ट आयो। बिहान सुरुमा 150 भन्दा बढी थियो, 150 भन्दा बढी थियो बिहान सुरुमा चाहिँ।
त्यसै गरी चाहिँ अब हामीलाई हाम्रो यहाँको यो सञ्चालन गरेका
अहिले धेरै बिहान हामी 6 बजेदेखि औषधि सङ्कलनदेखि लिएर बेड सङ्कलनदेखि लिएर यी सबै कुराहरू गरेर हामी नै एउटा चिया
तयारीमा छौँ। राति हुँदैन। हिजो चाहिँ तपाईँको केही औषधिहरू उहाँहरूले किन्नु पर्यो भने आज चाहिँ हामीले त्यो औषधि पनि सिटामोलको झोल बाहेक
हो त्यही हो, त्यही हो।
हजुर।
अरू सम्पूर्ण चाहिँ हामी यहीँबाटै चाहिँ सेवा उपलब्ध गराएका छौँ।
उहुँ।
सहयोगी दाताहरूले चाहिँ यो अहिले हामीले गरेको कामलाई हेरेर पनि सहयोग गर्ने दाताहरूले फोन गरी गरी चाहिँ के को आवश्यकता छ हामी पनि चाहिँ सहयोग गर्न चाहिँ पाऊँ भनेर चाहिँ भन्नुभएको छ र उहाँहरूले ल्याइदिइ पनि राख्नु भएको छ।
अहिले के गर्नु अरे?
अहिले हामीले आज बिहान मात्रै म्याटहरू थिएन, बेड 4वटा मात्रै थियो।
हजुर।
त्यो 4वटा बेडलाई हामीले अहिले यही ज्येष्ठ नागरिक र बालबालिकाको भवनभित्र म्याट ओछ्याएर यहीँ राखेर चाहिँ लगभग लगभग 30-35 जनालाई सेवा चाहिँ दिइसकेका छौँ र यो बढ्ने क्रम निरन्तर बढी नै रहेको छ।
यो अहिलेको दृश्य हेर्दाखेरि त 13 नम्बर वडामा त अत्यन्त धेरै सङ्क्रमण देखियो नि अध्यक्षज्यू।
ए ल ल।
सङ्क्रमण धेरै 13 नम्बर वार्ड मात्रै होइन, यसमा चाहिँ 13को मात्रै हुन्न, 4को पनि चाहिँ तपाईँको केही भाग यता भालुखोलापट्टि साइडदेखि लिएर यता मास्तिर भेटारको छेउसम्मका चाहिँ आउनु भएको छ अनि बिचको पनि आसपासका त्यो टोलीहरू चाहिँ यतै चाहिँ आउनु भएको छ।
साँगुरी। उहुँ। ए।
उहाँहरूलाई पनि चाहिँ समस्या छ।
उहुँ।
आधारभूत स्वास्थ्य केन्द्र उहाँहरूको जाँदा बिहान खाजाबोजा बोकेर जानुपर्ने ठाउँ छ, त्यस कारणले के झर्नु पर्यो घोपा क्याम्प।
उहुँ।
त्यो भन्दा यहाँ यसरी चल्दैछ भन्ने चाहिँ यो सञ्चार माध्यमबाटै थाहा पाएपछि उहाँहरू आउनुहुन्छ। सेवा सबैले पाउनुपर्छ, त्यसले गर्दा हामीले सबैलाई सेवा दिने जमर्को गरेका छौँ। सकेसम्मको चाहिँ हामी यहाँ अहिले चाहिँ उपचारमा चाहिँ लागिरहेका छौँ।
यो सेवा प्रवाह गर्दाखेरि चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्दा चिकित्सक अथवा कसरी गरिरहनु भएको छ?
चिकित्साको सन्दर्भमा हामीसित एचए हुनुहुन्छ। डेङ्गु उहाँहरूको परीक्षण गरिसकेर डेङ्गु हो भनेर कन्फर्म उहाँहरूको चाहिँ आइसकेपछि उहाँ सरलाई देखाउनुहुन्छ। सरलाई देखाइसकेपछि हामी पनि चाहिँ केही डाक्टर साहबहरूसित पनि सल्लाह गर्छौँ, यो यो छ अवस्था भन्दा यो यो कुराहरू चाहिँ तपाईँहरूले दिँदा हुन्छ भनेपछि अहिले हामीले त्यही अनुसार भिटामिनहरू दिइरहेका छौँ। सिटामोल चाहिँ तपाईँको चाहिँ झोल लाउनु पऱ्यो भनेदेखि त्यो चाहिँ लगाइदिइराख्नु भएको छ। भरिसक्दो मुखैबाट खानाका निमित्त भनेर चाहिँ सिटामोलहरू रहेछ। आज बिहान मात्रै 13 नम्बर वार्डका चाहिँ बुद्धिजीवी समाजसेवीहरूले लगभग लगभग 22-24 हजारभन्दा बढीको चाहिँ औषधिहरू हामीलाई चाहिँ उपलब्ध गराउनु भएको छ। एनएस पानीदेखि लिएर हातमा लाउने क्यानोला समेत चाहिँ उहाँहरूले चाहिँ उपलब्ध गराउनु भएको छ। यसरी चाहिँ उहाँहरूको साथ सहयोग पनि चाहिँ रहेको र भोलिन्टियरका रूपमा उहाँहरू आफै पनि यहाँ खटिनु भएको छ र ज्वरो अत्याधिक रूपमा ज्वरो आइरहेको ठाउँमा पानीपट्टि पनि उहाँहरू आफैले पनि चाहिँ गरिदिइराख्नु भएको छ।
हजुर।
त्यो अवस्था चाहिँ छ र अहिले त्यसरी चाहिँ उपचार गराइराखेका छौँ र यो निरन्तर हामी चलाउने तर्खरमा छौँ। र धरान उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुखहरूलाई हामीले आग्रह गऱ्यौँ आइदिनुहोस् यहाँ भनेर, उहाँहरू अहिले व्यस्तताका कारणले आउन सक्नु भएको छैन। र अहिलेसम्म हेर्दाखेरि बिमारीको चाप गर्दाखेरि अझै योभन्दा भोलि चाहिँ दोबर हुन्छ कि भन्ने चाहिँ हामीले चाहिँ आकलन गरेका छौँ। किनभने तपाईँको ज्वरो आएर बसेर सिटामोलले भएन भन्दै पनि चाहिँ घरमा धेरै चाहिँ बसेको अवस्था पनि देखिएको छ। 7 दिन 8 दिनसम्म भएको अवस्था देखेको छ। त्यस कारणले गर्दाखेरि कोही उठ्नै नसक्ने अवस्था हुँदा पनि हामीले चाहिँ टेम्पोमा हालेर लिएर आएर पनि यहाँ चाहिँ भिटामिनदेखि लिएर उहरू दिएपछि उठेर खाना खान्छु भन्नेसम्म पनि हुनुभएको छ। र केही खाना खाएर निस्किनु पनि भएको छ। त्यसले गर्दाखेरि यो सेवा चल्दैछ अहिले।
यो अहिले लगभग निःशुल्क सबै भनेपछि बिरामीलाई उठाएर पनि ल्याउनु भएको छ।
सबै निःशुल्क ल्याउँदैछ।
सुरुमा त आधारभूत स्वास्थ्य केन्द्रको 4 बेडबाट सुरु भयो होइन अध्यक्षज्यू?
बेड चाहिँ 4 बेडबाट सुरु गरेका थियौँ। 4 बेडबाट सुरु गर्दा त्यो दिन 6 जना जति आउनुभयो र यति नै रहेछ भन्ने चाहिँ भएको थियो। हिजो अलिकति अत्याधिक चाप बढेपछि हामीलाई निन्द्रा लागेन। त्यसपछिबाट यहाँ हामी साथीहरू, हाम्रो घनश्याम सर, कृष्ण राउतजी, हाम्रो चाहिँ आदरणीय दाइ कुलबहादुर मगर लगायतका चाहिँ हाम्रो चाहिँ उहरूसित, हाम्रो एचए चाहिँ सरोज बास्तोला सर, उहाँहरूसित चाहिँ बिहानै सल्लाह गरेर हामी आज 6:30 बजेदेखि नै कलेक्सन गर्नु। बाटा हिँड्ने साथीलाई पनि हामीलाई चिया खाउँ भनौँ भने हामीलाई चिया दिनु पर्दैन, बरु एक कप चियामा कतिवटा सिटामोल आउँछ त्यो दिनुहोस् भन्ने अभियानै जस्तो चाहिँ चलायौँ। त्यसपछिबाट उहाँहरूले उ गरेकोले लगभग हामीसित 4-5 हजार सिटामोल पनि चाहिँ प्राप्त भएको छ। र अहिले यो सञ्चार माध्यमबाटै हेरेर साथीहरूले केही मदिरा सङ्घको अध्यक्षज्यूले पनि मलाई चाहिँ अहिले कल गरेर होइन तपाईँहरूको काम राम्रो रहेछ, म्याटहरू छैन भन्ने कुरो बुझ्यो, हामीले पनि तपाईँलाई साथ सहयोग गर्छौँ भनेर एउटा चाहिँ फोन गर्नुभएको छ, सायद उहाँहरूले सहयोग गर्नुहुन्छ होला। त्यसै गरी मधेसी समाजले चाहिँ अघि उहाँको अध्यक्षज्यूहरू यहीँ आउनुभएको थियो, होइन यो 13 नम्बर वार्डले एक्लैले गर्नुभएको भन्थ्यो, होइन सबैको साथ सहयोग छ भने उहाँ आएर हेर्नु, ल हामीले गर्ने सहयोग हामी पनि गर्छौँ भन्दै जानुभएको छ।
समाज
यसै गरी अगाडि बढाइन्छ र सहयोगी दाताहरूले जो हेरिराख्नु भएको छ, हामीलाई क्यास चाहिँदैन। अहिले यो धरानमा महामारीको रूपमा चाहिँ डेङ्गु रहिरहेको छ, कम्तीमा पनि सिटामोल खान पाउनुपर्छ सर्वसाधारणले भन्ने र स्वास्थ्यको पहुँच नपुगिरहेको अवस्थामा, बिपीमा पनि बाहिर लडिराखेको अवस्थामा र प्राइभेट सेक्टरमा गएर चाहिँ औषधि उपचार गर्नलाई चाहिँ समस्या भइरहेको यस्ता अवस्थामा वार्डबाटै सुरु गर्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ एउटा स्वास्थ्यको पहुँच पुगोस् भन्ने उद्देश्यका साथ पनि हामीले यहाँ चाहिँ सञ्चालन गरेका हौँ। तर हामीले जुन सोचेका थियौँ त्योभन्दा 2 गुणा चाहिँ बढी चाहिँ भयो। हामीले चाहिँ सोचे 4 बेड राखौँ, त्यो 4 बेडबाट मात्रै चाहिँ सेवा गरौँ भन्ने सोचेका थियौँ। तर बिमारीको चाप बढ्दै गएपछि चाहिँ बेड चाहिँ लगभग 35 बेडभन्दा माथि चाहिँ पुर्याउनु पर्ने।
अहिले चाहिँ आज अहिले तत्काल चाहिँ कति हुनुहुन्छ?
अहिले हामी 21 बेड सञ्चालन,
अहिले तत्काललाई हामीले चाहिँ लगभग चाहिँ 35भन्दा माथि पुर्यायौँ।
बेड चाहिँ 21 बेड सञ्चालनमा छ अहिले।
उपचार भएर घर फर्किएका पनि छन्।
फर्किसक्नुभयो, धेरैजना चाहिँ गइसक्नु भएको छ, अहिले केही कम, धेरै नै चाहिँ कम भएको छ, आउने क्रमहरू हुन्छ।
परीक्षणको रिपोर्ट आयो। बिहान सुरुमा 150 भन्दा बढी थियो, 150 भन्दा बढी थियो बिहान सुरुमा चाहिँ।
त्यसै गरी चाहिँ अब हामीलाई हाम्रो यहाँको यो सञ्चालन गरेको आज 4 दिन भयो।
अहिले धेरै डिस्चार्ज भएर गइसक्यो। यो एकदम सिरियस मात्रै छ अहिले चाहिँ।
4 दिनमा हाम्रो बिमारी चाहिँ त्यो जुन यहाँ अनामी हुनुहुन्थ्यो, अनामीलाई पनि चाहिँ ज्वरो आएर बस्नुहुन्छ। हामीसित दुईवटा बहिनीहरू हुनुहुन्छ,
दर्शक महानुभाव,
ठुलो सहयोग गर्नुभएको
दर्शक महानुभाव, यो ज्येष्ठ नागरिक तथा बालबालिका सञ्जाल यो भवनमा चाहिँ यति बेला डेङ्गुबाट चाहिँ नै बिरामी हुनुभएका पेसेन्टहरूलाई चाहिँ यति बेला निःशुल्क उपचारको लागि चाहिँ धरान उपमहानगरपालिकाका वार्ड नम्बर 13 का अध्यक्ष नेत्र काफ्ले ज्यूबाट चाहिँ यहाँ दिइरहनु भएको छ, सेवा प्रवाह गरिरहनु भएको रहेछ।
अनि उहाँहरू आइसकेपछि उहाँले चाहिँ के भने म पनि अहिले उहाँको अध्यक्षज्यू के भन्नुहुन्छ,
दर्शक अत्यन्तै यो खुसी लाग्यो, किनभने बिरामीहरूलाई चाहिँ यहाँ हामी देख्न सक्छौँ उहाँहरूले आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ बिरामीलाई राखेर चाहिँ उपचारहरूको सेवा लिइरहनु भएको यहाँ हामी देखिरहेका छौँ। र अहिले भने चाहिँ यहाँ जम्मा जम्मी 30-35 बेड मध्येमा चाहिँ 32 जना चाहिँ अहिले उपचार भइरहेको भन्ने कुरा जानकारी भएको छ र बाँकी धेरैजना चाहिँ यहाँबाट उपचार भएर चाहिँ रिकभर घर फर्किसक्नु भएको भन्ने कुरा पनि जानकारी भएको छ। निःशुल्क यो खालको एउटा सेवा प्रवाह यहाँ भइरहेको जुन यो वडा कार्यालय अथवा वडाले गरी यो अत्यन्तै सराहनीय छ। उहाँलाई जसले यो सेवालाई चाहिँ सहयोग गरिरहनु भएको छ होइन, जसरी जसरी चाहिँ सेवा प्रवाह गरिरहेको छ उहाँहरूलाई अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। अहिले पछिल्लो समय चाहिँ डेङ्गु सङ्क्रमणले चाहिँ यति बेला अनियन्त्रित भइसकेको अवस्था छ। हामी सबैजना चाहिँ नबचेको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भइरहेको छ।
यहाँ आउँदा त मान्छे 150 भन्दा बढी थियो, 150 भन्दा बढी भएपछि फेरि हामीले अस्थायी रूपले अर्को थप्यौँ।
दर्शकवृन्द, हामी एकदमै सचेत हुनुपर्ने अवस्था आएको छ।
अहिले 21 बेड हामीले तयार गरेका छौँ।
यो कभर लाउनुपर्छ भन्ने चाहिँ हतार अहिले तत्कालै गर्नुभयो
यो चाहिँ तत्कालै बिहान गरेको, फेरि यसले नपुगेर यो हाल्न नभ्याएर फेरि यो हामीले अर्को तत्कालै यो यसो ल्याएर काम चलाएको छौँ।
अहिले
अहिले हामीले 21वटा बेड तयार गरेर 21जनालाई सेवा दिइरहेको छौँ अहिले तत्कालै।
भनेपछि म्याट समेत
म्याचसम्म यहाँ 17 छ, 4 उता मेडिकलभित्र छ।
खटिरहनु भएको छ।
एकदम बिहान हामी 6 बजेदेखि औषधि सङ्कलनदेखि लिएर बेड सङ्कलनदेखि लिएर सबै कुराहरू गरेर हामी नै एउटा चियाको भरमा पानीको भरमा अहिलेसम्म हिँडिरहेको छौँ। मलाई पनि दुईचोटि डेङ्गुले सताएको मान्छे हो। भर्खर आज फर्स्टबाट यसरी काम गरिरहेको छु। अब हेरौँ कहाँसम्म सक्सेस गरिन्छ। यो सकेसम्म हाम्रो 13 मात्रै नभइकन अरू पनि वार्डबाट आउँछ भने हामी सेवा सुविधा दिने हामी तत्पर छौँ।
आखिर त्यति नै काम हो, जानेकै छन् सबैले भनेर अनि त्यही काम हामीले
पानी चढाइदिनु भयो।
निःशुल्कदेखि लिएर अब मलाई आफैलाई पनि डेङ्गु चेक गरेको 1500 रुपियाँ, अरू यहाँ बजारमा स्टलमा कसैले पनि टेस्ट गरेको छैन।
अलिकति क्रिटिकल खालका बिरामीलाई चाहिँ यति बेला यहाँ उपचार गराइएको हो कि भन्ने कुरा बुझिएको छ।
दुई बोतल स्लाइन पानी हालेको 3500 रुपियाँ।
यसले त अभियान जो छ सर्च एन्ड डिसेन्ट जुन गरिरहेको छ यो चाहिँ महत्त्वपूर्ण चाहिँ यही हो, तर यसलाई कन्टिन्यू निरन्तर एक हप्ता जति चाहिँ लाग्नुपर्ने हुन्छ।
एउटा स्लाइन पानीको डेङ्गु जाँच जम्मा 53 रुपियाँ पर्ने हामीले आज 75वटा स्लाइन पानी 75वटा यो पाइप 75वटा त्यो टेप, सबैहरू किनेर लगभग 10,000 गोली सिटामोल प्यारासिटामोल गोली किनेर ल्याएर
किनभने आज गएर तपाईँले छोड्ने बित्तिकै यो यतिखेरको चाहिँ बर्खाको समय छ, पानी आउँछ, भएका टोक्रा टोक्रीमा चाहिँ तपाईँको फेरि चाहिँ बस्छ र फेरि तुरुन्तै, किनभने यसको अन्डा त करिब करिब 200 वर्षसम्म चाहिँ के अरे चाहिँ
72 प्याकेट
2 वर्ष
2 वर्षसम्म चाहिँ तपाईँको चाहिँ मर्दैन भनेपछि त यसले त पानी पायो कि फेरि जागिहाल्छ।
100 प्याकेट सिरिन्ज, 200 प्याकेट भिटामिन सिरिन्ज,
त्यसले गर्दा यसलाई कन्टिन्यू गरेर चाहिँ हप्ता 15 दिन चाहिँ लिएर जाने हो भने नियन्त्रणमा आउँछ।
तपाईँको 100 थान त्यो भिटामिनको सेट किनेर ल्याएर सबै यहाँ गरेको। यो तिनजना मात्रै सबै
यो 13मा यो अभियान चाहिँ के गर्दै हुन्छ? अब यो यता बिरामीको चाप एकातिर,
अभियान त यो सञ्चालन भइरहेछ। टोल सुधार समितिले चाहिँ 3 दिन बिराएर ती 3 दिनमा चाहिँ हिँड्नेको चाहिँ गरिरहने राख्नु भएको छ।
100वटा
अब त्यो सँगसँगै लाग्ने जुन लाग्नेहरूलाई को समस्या देखेपछि चाहिँ हामीले चाहिँ मनले थाम्न सकेन। त्यस कारणले यो आधारभूत स्वास्थ्य केन्द्रबाट पनि सेवा दिनुपर्छ भनेर सेवा दिने उद्देश्यका साथ चाहिँ सुरु गरेका हौँ।
दुःख पनि पाउँदैन थियो, बिपीमा त्यो भिड पनि हुँदैन थियो, एक अर्काको त्यो रेलमाखेल पनि हुँदैन थियो। कतिवटा बिरामीहरू अब असह्य अवस्थामा बिरामी भएर
अब यो उपचार गर्न बिरामी कसरी आइपुग्ने?
यहाँ बिमारी अब कोही सक्दै नसक्ने हो नि त, हामीले चाहिँ के अरे चाहिँ उहाँहरूलाई टेम्पोमा हालेर भए पनि लिएर
त्यहीँ तत्काल चाहिँ भर्ना गर्ने परिस्थिति पनि हुन्छ होइन। त्यस्तो पनि
तपाईँहरू आफ्नै खर्चमा
आउनुपर्छ। कोही आफ्नै खर्चमा, कोही उहाँहरूले आफैले पनि लिएर आउनु भएको छ होइन।
हिजो वडामा हुँदाखेरि 500-600 पाउँदा बिपीबाट कम हुन्छ।
अब जस्तै अहिले आएको बिमारी थाम्नै नसक्ने भइसकेको छु भनेर चाहिँ उहाँहरूले चाहिँ अब स्कुटीमा हालेर लिएर आउनु, हामी उहाँहरूलाई चाहिँ तुरुन्तै के गर्ने हो, त्यो चाहिँ ज्वरोको चाहिँ सिटामल दिनुपर्ने हो कि के गर्नुपर्ने, हाम्रो यहाँ चाहिँ हुनुहुन्छ उहाँले सुरु गरिहाल्नुहुन्छ।
आखिर बिपीले पनि तत्काललाई बिपी नै हो। अब यहाँबाट अलिक अझै साह्रो भयो भने त फेरि भोलि जानुपर्ने त बिपी नै हो। त्यही पनि तत्काललाई यी हुन्छ भने किन पीडित
त्यसपछिबाट अनि त्यहाँबाट ज्वरो कम भइसकेपछि उहाँलाई भिटामिन दिने, त्यहाँबाट चाहिँ सलाइन पानीहरू के के दिनुपर्ने त्यहाँबाट अगाडि हुन्छ।
म घनश्याम तिमसिना, धरान 13।
खटिरहनु भएको छ बिहानदेखि बेलुकासम्म
बिहान आज साँच्चै चाहिँ आजै चाहिँ भन्नुपर्दा चाहिँ मैले मुख पनि धोएको छुइनँ। भात बाटैमा खाएँ, भात बाटै छिमेकीकोमा खाएँ।
है?
बिहान म 6 बजे उठेँ। 6 बजे उठेपछिदेखि हिजो बेलुकै मैले यहाँको हाम्रो स्वास्थ्यको हाकिम साहब भनौँ सरोज सरलाई फोन गरेर के छ स्थिति भन्दा, दाजु हामीसँग 200 प्याकेट जति सिटामोल छ, 25-30 प्याकेट जीवनजल छ भनेपछि लु भोलि मैले 1000 गोली 100 प्याक पत्ता चाहिँ किनेर ल्याइसकेको छु, भोलि के के सकिन्छ भोलि बिहान उपलब्ध गराउनुपर्छ भनेपछि उहाँ पनि 6:30मै उठ्नुभएछ।
छैन। हजुर बाबा, म त यहाँ हस्पिटलै छु।
म पनि 6 बजे नै उठेर एक कप चिया खाएर त्यहाँबाट निस्केर हिँडेको। त्यस पछाडि कोहीसँग बाटैमा पनि पैसा माग्यो अलिअलि, लु यसो हात मिलाउँदै आउँछन्, हात मिलाउँदा आउँदा चिया खाने भन्दाखेरि चिया खानुभन्दा पनि हामी त यहाँ दबाई दोकान अगाडि छौँ, स्कुटीमा यति दबाई छ हेर, बरु 500 रुपियाँ छ भने सहयोग गर्न, त्यो दबाई किनेर लैजाऊँ भनेर बाटैमा नि उठाइयो।
होइन, वडाले सञ्चालन गरेको हस्पिटलमा हो। भन्नु त बाबा, के छ त्यो अनलाइन फर्म भर्नुभयो?
उठाएर यो तपाईँको लगभग आज हामीले 10,000 गोली जति सिटामोल, मेडामोल, अनि 75 भिटामिन, अनि 172 प्याकेट जीवनजल, अनि यो 6वटा सिराने सहितको बेड, खोल सहितको बेड, अनि त्यस पछाडि अर्को 10 मिटर कार्पेट ल्याएर नपुग्दाखेरि चाहिँ फेरि त्यो 10 मिटर कार्पेट ल्याएर म्याट ल्याएर त्यसलाई फेरि काटेर अरू 15-20वटा बेड बनाएर आज बिहानदेखिको सेवा दिँदाखेरि 35 जनाको ब्लड झिकेर तल डेङ्गु सभागृहमा पठाइयो चेक गराउनलाई, अनि 25 जनालाई यहाँ स्लाइन पानी सहितको सुविधा दिएर अहिलेसम्म कति 2 घन्टा स्लाइन लगाएर कति अलिक कम भएपछि जानुभयो, कति अझै पनि यहीँ नै हुनुहुन्छ, कति खाजा खान बाहिर निस्किनु भएको छ।
अनि त्यसमा ऊ आएको छैन?
अनि यहाँको एचएलएन भएको छ, तपाईँ पहिले खाजा खानुहोस्, अलिकति केही खानुहोस्।